अब यो धर्म विभिन्न स्कुल बमोजिम, जसरी हामीले इङ्ग्लिस सिकेको हुन्छु, नेपाली सिकेको हुन्छु, संस्कृत सिकेको हुन्छु।
དེ ནས ཏིང ངེ བཞེངས ཏེ། སེམས དཔའ ཆེན པོ འཕགས པ སྤྱན རས
त यदि तिमी संस्कृत भन्छौ भने म पनि संस्कृत भन्छु भने हामी चर्चा गर्छु, किन मैले सोध्दैन तिमीलाई त्यो कुन स्कुलबाट संस्कृत पढेको,
ནི ལེགས སོ དེ དེ བཞིན ནོ རིགས ཀྱི བུ བཞིན ཏེ དེ བཞིན ཏེ།
तिमीले मलाई सोध्दैन कुन स्कुलबाट पढेको। स्कुल धेरै हुन्छ किन्तु ज्ञान एउटा हुन्छ।
ཇི ལྟར ཆོས ཀྱི བསྟན པ བཞིན དུ ཤེས རབ ཀྱི ཕ རོལ ཏུ ཕྱིན པ ལ སྤྱད པར བྱ སྟེ།
यही मानव धर्मलाई नै विकसित गर्नेको लागि संसारमा विभिन्न देश काल परिस्थिति अनुसार विभिन्न धर्म उत्पन्न भएको हो।
དེ བཞིན གཤེགས པ རྣམས ཀྱང རྗེས སུ ཡི རང དེ སྐད ཅེས བཀའ སྩལ ཏོ།
त्यसमा सबभन्दा प्राचीन धर्म हिन्दू धर्म भयो। सम्पूर्ण धर्महरूको जन्मदाता, सम्पूर्ण धर्महरूको हजुरबा भन्नु पर्यो, प्राचीन हजुरबा, त्यो कति पुरानो त्यो भन्ने मिल्दैन, त्यो हामीले प्रसङ्ग क्रममा आउँछु।
དེ ལ བདེན པ ཤཱ རི ཏུ སེམས དཔའ ཉུང དང། འཁོར དེ དག
र बाँकी धर्महरू जुन छ आधुनिक कालमा धेरै धर्म निस्क्यो, लास्ट 3000 वर्षभित्रमा नाना धर्महरू निस्केको छ। त्यसमा बुद्ध धर्म एउटा आइहाल्यो, यहाँलाई सबलाई थाहा छ। त्यसपछि बुद्ध धर्मको बादमा इसाई धर्म एउटा मुख्य धर्म भयो, त्यसको बादमा मुसलमान धर्म एउटा मुख्य धर्म भयो, मोहम्मद धर्म। यसको बाहेक पनि अब लाओत्सेको धर्म पनि छ, यहुदी धर्म हिन्दू धर्मको बादमै सबभन्दा पुरानो धर्म यहुदी धर्म हो, जुदाइजम। इजरायलमा जुन यहुदीहरूको धर्म छन् त्यसलाई हामीले जुदाइजम भन्छौँ, त्यो यहुदी धर्म हो। ओल्ड टेस्टामेन्ट त्यसको धर्मग्रन्थ हो, न्यू टेस्टामेन्ट बाइबलको हो। किनभने क्रिस्चियन धर्म उत्पन्न हुने क्राइस्ट बेसिकली यहुदी हुनुहुन्थ्यो। उहाँको बाबुआमाको जुन धर्म थियो, उहाँको नातागोताको, त्यो यहुदी धर्म थियो। पछि गएर उहाँको नाममा भिन्न धर्म उत्पन्न भयो। जसरी बुद्धको बाबुआमाको जुन बाजे पराजुको धर्म के थियो त, वैदिक धर्म थियो, हिन्दू सनातन धर्म थियो। उहाँले फेरि त्यहाँ उहाँको नाममा एउटा धर्म उत्पन्न भयो। त्यो यो धर्महरूलाई हामीले सनातन भन्ने मिल्दैन, किनभने एउटा व्यक्तिबाट उत्पन्न भएको। त्यसपछि अब विश्वमा अब यो क्रिस्चियन धर्म नै मर्मन भन्ने धर्म निस्क्यो, त्यसमा प्रोटेस्टेन्ट भन्ने निस्क्यो, क्याथोलिक भन्ने निस्क्यो, होइन। त्यसपछि बुद्ध धर्म पनि हिनयान महायान निस्क्यो, शाखा प्रशाखाहरू हुँदै गयो। मुसलमान धर्म पनि सिया सुन्नी आदि आदि विभाजन सुरु भयो। यो धर्महरू जुन छ, यो धर्महरू आधुनिक धर्महरू हुन्, यसको विषयमा हामीले पछि चर्चा गर्छु। यो यतिका धर्म छन्, तर यो धर्महरू एउटा स्कुल मात्रै भयो, एउटा देशकालभित्रमा एउटा नियम कानुनभित्रमा उनीहरूले आफ्नो भित्र भएको जुन शाश्वत धर्म हो, त्यो शाश्वत धर्म विकास गर्नेको लागि नै धर्महरू उत्पन्न भएको छ। तर त्यो कतिको त्यो धर्म अनुयायीले त्यसलाई कतिको अनुसरण गरिरहेछ, त्यो हाम्रो विचार्य विषय हो, पछि हामीले विचार गर्छौँ यसको विषयमा। त्यसपछि वास्तविक धर्म त के हुनुपर्छ भने धर्म एउटा युनिभर्सल कुरा हो। मनुष्यभित्रमा चोरी गर भनेर कसैले भन्दैन, होइन, लोभ गर भनेर कसैले भन्दैन, अब व्यभिचार गर भनेर कसैले भन्दैन, झुट भन भनेर कसैले भन्दैन। हरेक धर्मको बेसिक प्रिन्सिपल के छ भने नैतिक नियम हुनु पर्यो। जसरी हामीले पतञ्जलि योगको यम नियम आसन प्राणायाम गर्छु, जसरी अब अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह, यो पाँचलाई पतञ्जलिले के भन्छ भने कि सार्वजनीन सार्वभौम महाव्रत, सार्वभौम महाव्रत। विश्वमा जहाँ जहाँ जुन मान्छे जुनसुकै प्रान्तमा बसोस् उसले हिंसा गर्न पाउँदैन, उसले झुट भन्ने पाउँदैन, उसले चोरी गर्ने पाउँदैन, उसले व्यभिचार गर्ने पाउँदैन र अन्ततगत्वा उसले जरुरतभन्दा अतिरिक्त जम्मा पाल्यो भने उसमा चञ्चलता हुन्छ, कष्ट हुन्छ, त्यो सम्पत्ति जोगाउनेमा नै उसलाई असजिलो परिहाल्छ।
འཇིགས པ མེད པའི སྐྲག པ མེད ཏིང ངེ འཛིན
त्यस कारणले आफ्नो जरुरतभन्दा बढी सम्पत्ति नराख भन्ने कुरा भनिरहेको छ। यो छ। त्यसपछि नित्य दिनको लागि शौच सन्तोष साफासुत्रा हुनु पर्यो, सन्तोष हुनु पर्यो।
ནས དེ ནས
किन सबभन्दा धर्मको मूल कुरा हृदयलाई शान्त राख्नु पर्यो, मनलाई स्थित राख्नु पर्यो। मन स्थित राख्दै राख्दै गएपछि र नित्य दिनको जुन चाहिँ क्रियाहरू, जुन जुन धर्मले, हरेक धर्मले केही न केही क्रिया बताएको छ, केही प्रक्रिया बताएको छ, जुन प्रक्रियाद्वारा तिमीले आफूभित्र मनलाई नियन्त्रण गरेर आनन्द पाउन सक्छ।
ལ བའི ནོ ཤེས རབ ཀྱི
हरेक धर्ममा कोही तीर्थयात्रा जान्छ, कोही देवतालाई कुनै किसिमले पूजा गरेको हुन्छ, ईश्वरलाई कुनै किसिमले पूजा गरेको हुन्छ। यो ईश्वर आस्थाबाट नै धर्म उत्पन्न हुन्छ।
པ ར སམ ག ཏེ མ སྭཱ ཧཱ།
मनको उत्पत्ति स्थल परम चेतना हो।
པ ར ག ཏེ པ ར ག ཏེ
त्यो परम चेतनामा आस्था छैन भने, परमेश्वरमा आस्था छैन भने धर्म कोले हुनेलाई बहुत मुस्किल पर्छ।
མ སྭཱ ཧཱ། པ ར སམ ག ཏེ མ སྭཱ ཧཱ།
त्यसले करिब करिब विश्वको सबै धर्महरू आस्थावान धर्महरू हुन्, आस्था नै हुनुपर्छ।
ཤཱ རིའི བུ བྱང ཆུབ སེམས དཔའ སེམས དཔའ ཆེན པོས དེ ལྟར ཤེས རབ ཀྱི ཕ རོལ ཏུ ཕྱིན པ ཟབ མོ ལ བསླབ པར བྱའོ།
अब कर्तव्य के हो? सबभन्दा पहिले त के छ भने कि परोपकार पुण्याय पापाय परपीडन।
བཅོམ ལྡན འདས ཏིང ངེ འཛིན དེ ལས བཞེངས ཏེ
धर्म कस्तो हुनुपर्छ? यदि तिमी अर्काको उपकार गर्छौ त्यसैले तिमी आफ्नो भित्रको मैलो सफा गर्छौ।
ཆེན པོ འཕགས པ སྤྱན རས གཟིགས དབང ལེགས སོ ཞེས བྱ བ བྱིན ནས ལེགས སོ
अर्काको हित गर्ने बित्तिकै तिम्रो भित्र मैलो सफा हुन्छ।
དེ དེ བཞིན ནོ རིགས ཀྱི བུ དེ བཞིན ཏེ དེ བཞིན ཏེ།
धर्मको मुख्य यो पढ्यो कि यदि तिमी आफ्नो स्वार्थ पूर्तिको लागि सबै काम गर्छौ भने तिम्रो स्वार्थले तिम्रो भित्रमा अशुद्धता, इम्प्युरिटी उत्पन्न गर्छ।
ཇི ལྟར ཆོས ཀྱི བསྟན པ བཞིན དུ ཤེས རབ ཀྱི ཕ རོལ ཏུ ཕྱིན པ ཟབ མོ ལ སྤྱད པར བྱ སྟེ།
यदि तिमी अर्काको हितको लागि काम गर्छौ भने, अर्काको कल्याण सोध्छौ भने तिम्रो भित्रमा पवित्रता उत्पन्न हुन्छ।
དེ བཞིན གཤེགས པ རྣམས ཀྱང རྗེས སུ ཡི རང སྟེ བཅོམ ལྡན འདས དེ སྐད
त्यसैले जिन्दगीभर मान्छेले अर्काको सेवा गर्नुपर्छ, सत्य पालन गर्नुपर्छ।
གཤེགས པ ཉུང དང། ཐམས ཅད དང ལྡན པའི འཁོར དེ དག དང ལྷ དང མི དང ལྷ མ ཡིན དང དྲི ཟ ཡི རངས ཏེ།
सत्यमा प्रतिष्ठित भएपछि मान्छेलाई सबै काम सिद्ध पनि हुन्छ।
བཅོམ ལྡན འདས ཀྱིས གསུངས པ ལ མངོན པར བསྟོད།
त्यसकारण सत्य साधना, झुट नगर्ने, अर्कालाई दुःख नदिने, अन्याय अर्थ उपार्जन नगर्ने इत्यादि कुराहरू हाम्रो नित्य दिनको कर्म हो।
पतञ्जलि ऋषिले बहुत राम्रोसित भन्नुहुन्छ कि मैत्री करुणा मुदित उपेक्षा नाम सुख दुःख पुण्य अपुण्य विषय नाम भावना तत्सिद्ध प्रसादन। अरू कसैको सुख भएपछि त्यसमा तिमी डाह गर्नु भएन, उसलाई सराप्ने पनि भएन, त्यहाँ मित्रता देखाउनुपर्छ कि उसलाई सुख भएको छ, त्यस्तो सुख हामीलाई भयो भने कति आनन्द हुन्थ्यो, उसलाई पनि आनन्द भइरहेछ, आनन्दको कुरा हो मित्रता। कसैलाई दुःख पऱ्यो भने ओहो ठिक भयो, दुःख पायो, अब खतम भयो भन्ने भन्दा पनि करुणा देखाउनुपर्छ। त्यो दुःख हामीलाई पर्थ्यो भने हामीलाई कति दुःख हुन्थ्यो। मैत्री करुणा। मुदिता भनेको आनन्द। कसैले पुण्य काम गर्यो, तीर्थ गयो, दान गर्यो, केही राम्रो काम गर्यो भने त्यो आनन्द प्रकाश गर्नुपर्छ, एकदम राम्रो भयो, कल्याण भयो। र अन्याय, पाप, दुःखको कुराहरूमा उपेक्षा गर्नुपर्छ। पापको चिन्तन गरेपछि पापलाई समातिहाल्छ, पुण्यको चिन्तन पनि समाति। र यो धर्ममा के हुन्छ कि कृत कारित अनुमोदित, यी तिनवटा कुरा हामीले कहिले बिर्सिनु हुँदैन। कृत भनेको आफूले गरेको धर्म, कृत अर्थात् तिमीले दान गरेपछि कृत भयो, र तिमीले कसैलाई दान गर्ने लगायो तिमीसित पैसा छैन, कारित। र तिमीले कसैले दान गरेर आएपछि तिमीले भन्यो बहुत राम्रो काम गर भाइ, बडा आनन्द छ, यस्तो यस्तो मौका पाएपछि गर्नुपर्छ, यो भने बित्तिकै तिमीले अनुमोदन गर्यो। त्यसले कृत कारित अनुमोदित। कसैले चोर्यो भने त्यसले कृत अपराध गर्यो, कसैले चोर्न लगायो भने पनि त्यो अपराध त्यत्तिकै हुन्छ, र कसैले चोरेर आयो भने मलाई पनि भाग दे, म पनि अब बडा राम्रो काम गरिसकेँ, यसो बुझी बुझी दिनु भनेर भनेपछि त्यत्तिकै पाप लागिहाल्छ, हैन? यही कारणले धर्ममा के गर्नुपर्छ नगर्नुपर्छ भने यो विचार राख्नुपर्छ कि अन्याय गर्नु पनि हुँदैन, समर्थन पनि दिनु हुँदैन, कसले गर्ने लगाउनु पनि हुँदैन, र पुण्य कर्म गरिरहनुपर्छ।